नेपालीमा एउटा उखान छ नि, हुने बिरुवाको चिल्लो पात हो। त्यस्तै आजको भिडियोमा 3 वर्षका बालकले मादल बजाएका छन्। साह्रै मिठो मादल बजाएर उनले सबैलाई नचाएका छन्। भिडियो हेरौँ है, साह्रै रमाइलो छ भिडियो एकदम। तपाईँ पनि रमाइलो गर्नु होला है त, यो बाबुको मादलको तालमा छमछम नाच्नु होला है। आहा, हाँसी हाँसी लागेको पिरती बिर्स्छु म कसरी, कति मिठो मादल बजाएका है यो गीतमा। मादल बजाउनमा सानो छन् मान्छेहरू, तर यो बाबु छ नि, यो एकदम राम्रो वाद्यवादक होला जस्तो छ पछि गएर, मादल वाद्यवादक। यति 3 वर्षको उमेरमा यस्तो बजिसकेपछि पछि त है मान्नुपर्छ यार। ऊ आयो गोर्खाली, गोर्खाका रहेछन्। पो फुल रसैको तिम्रो हुन नसके निर्माया हुन कसैको। कति मिठो गीत गाएका यी नानीहरूले है, मादलको ताल पनि त्यस्तै छ अरे, साह्रै मिठो बजाउँदो रहेछ नि भाइले। खालि आयो भन्ने मनको कुरा फोनमै गरौँला भनेर जुन गीत गाइरहेका थिए नि, दुइटै बाबुको छेउमा बसेका दुइटै नै नानीहरू, एकजना बाबुको दिदी, एकजना फुपू। साह्रै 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 कति राम्रो मादल बजाएका उनीहरू। हलीको है चेक चेक। तर आजको यो मादल बजाउने भाइको यो कलाले साह्रै मन छोयो। यो सानो भाइलाई एकदम अग्रिम शुभकामना। उहाँको परिवारलाई, जो उहाँलाई सिकाउने उहाँको अभिभावक हुनुहुन्छ नि, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो संस्कृति बचाउनको लागि मादल सिकाउनु भएको रहेछ, साह्रै राम्रो। सानो उमेरमै मादल बजाइरहेका छन् यी भाइले। सानै उमेरमा यस्तो प्रगति भयो। त साइडमा गाउने तिनी दुईटा नानीहरूको पनि एकदम राम्रो छ, गीतको स्वर पनि राम्रो छ, गीत एकदम टिपिहाल्ने कि जुनसुकै गीत पनि टिप्ने क्षमता रहेछ होइन। भविष्यमा पढाइको साथसाथै कलाकारिता पनि अगाडि बढोस् यी नानी बाबुहरूको। धन्यवाद।